नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हरिबोल गजुरेल हुनुहुन्छ। हरिबोल गजुरेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ आज नेपाली बहसमा। नेपाली जनतालाई ठ्याक्कै बताइदिनुहोस्, नेपाली कम्युनिस्ट पार्टीभित्र एउटा बहस सुरु भएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले देशको काम गर्ने, जनताको काम गर्ने, सरकारलाई प्रभावकारी रूपमा अगाडि बढाउने अनि पार्टीको जिम्मेवारी प्रचण्डले लिने, पार्टी चलाउने काम प्रचण्डले गर्ने, त्यो सही हो? बहस सुरु भएको,
त्यो दिशातिर नै छलफल भइरहेको छ।
छलफल भइरहेछ, तर कार्यान्वयन हुन धेरै गाह्रो छ नि हरिबोलजी, तपाईँलाई थाहा छ राम्रोसँग।
होइन, भन्दा ठक्कर खाएर शिक्षा लिने हो, चेतना आउने हो। अब विगतका उतार चढावहरूमा जुन एउटा जटिलताहरू पैदा भए होइन, त्यसले चाहिँ जनतामा बिस्तारै निराशा पैदा हुँदै गयो र परिवर्तनका वाहकहरूले त्यो जनताको निराशालाई आशामा बदल्नुपर्ने आवश्यकता छ। त्यो हिसाबले त्यो बोध चाहिँ नेतृत्वलाई भएको जस्तो लाग्छ मलाई।
त्यसो भए अब प्रधानमन्त्रीले पार्टी अध्यक्षको जिम्मेवारी प्रचण्डलाई दिनु होला, तपाईँलाई विश्वास छ?
होइन, अध्यक्ष त दुईटै अध्यक्ष नै हुनुहुन्छ महाधिवेशनसम्म।
तर अधिकारको कुरा गरेको मैले
अब अधिकारको कुरा त स्वाभाविक कुरो हो नि, त्यो अधिकार दिनुपर्छ, दिनुपर्ने कुरो पनि होइन, स्वतः कुरो हो, स्वतः कुरो हो क्या।
होइन, एकल अधिकार प्रचण्डलाई दिने, प्रचण्डले पार्टी चलाउने,
अब कार्यविभाजन गर्दा एउटाले सरकार सञ्चालन गर्ने, एउटाले पार्टीको काममा प्राथमिकता दिने कुरो। अब बैठकमा त दुईजना भइहाल्नुहुन्छ होइन। फेरि मलाई चाहिँ के भने यो अस्वाभाविक कुरो होइन, स्वाभाविक जे हुनुपर्थ्यो त्यही नभएर समस्या भयो। अब अहिले जे हुन खोज्दैछ त्यो राम्रो हो।
त्यसो वान म्यान वान पोस्टमा गयो नेपाल कम्युनिस्ट पार्टी अब।
वान म्यान वान पोस्ट पनि नभनौँ त्यसरी, किन यान्त्रिक रूपमा मुख्यतः जिम्मेवारी दिँदा त्यसरी नै दिनुपर्छ, तर फेरि यान्त्रिक रूपमा लिनु पनि हुन्न।
तर माधव कुमार नेपालले भन्नुभएको छ नि त पार्टीभित्र अब एक व्यक्ति एक पदमा जानुपर्छ।
ठिकै हो, त्यो कुरा राम्रो कुरा हो, तर कतिपय सन्दर्भमा फेरि किन त्यो कुराहरू नमिल्न सक्छ होइन। त्यहाँको आवश्यकताको स्थितिले गर्दा कसैलाई दोहोरो जिम्मेवारी पनि दिनुपर्ने पनि हुनसक्छ। मूलभूत रूपमा कसैले जिम्मेवारी पाउने कसैले नपाउने कुरो राम्रो होइन, तर त्यसलाई यान्त्रिक अर्थमा चाहिँ लिनुहुन्न फेरि।
त्यसमा अब नेपाली कम्युनिस्ट पार्टीभित्र लिडरसिपको कुरा गर्दाखेरि, नेतृत्वको कुरा गर्दाखेरि समस्याहरू जटिल थियो, अब त्यो जटिलता फुक्न लागेको हो।
होइन, जटिलता त किन अब सरलबाट जटिलतिर जाने त नियम हो विकासको। भोलि झन् जटिल हुन्छ यो नबुझ्नु लागि भोलि सरल हुन्छ। जटिल हुँदै जाँदा ती समस्याहरू हल गर्दै जाँदा विकास हुने हो। जटिलता नै भएन भने त विकासै हुँदैन नि, समस्या नै आएन भने विकासै हुँदैन नि। समस्या आएपछि गम्भीर ढङ्गले चिन्तन मनन गर्नुपर्ने हुन्छ, अनि मानिसले एउटा निकास दिनुपर्ने हुन्छ, त्यसको समाधान गर्नुपर्ने हुन्छ, अनि मानिसको चेतना विकास हुने कुरो हो। यो त राम्रो कुरो हो नि। समस्या नआयो भने त त्यो विकासै हो।
होइन, राम्रो कुरा हो, तर पनि तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पार्टीको नेतृत्व पनि नछोड्ने, सरकारमा त उहाँले अब जुन किसिमको प्रभावकारिताको कुरा गर्दाखेरि अब म सशक्त रूपमा प्रभावकारी रूपमा विकास र समृद्धिको कुरा गर्छु भनेर भनिसक्नु भएको छ। उहाँ पूर्ण रूपमा स्वस्थ भएर आइसक्नु भएको छ। यो अवस्थामा अब उहाँ चाहिँ काममा फर्किने, अनि तपाईँहरूले चाहिँ फेरि पनि प्रचण्डलाई एकल अधिकार चाहियो पार्टी चलाउनको लागि भनेर भनिरहँदाखेरि झन् द्वन्द्व बढ्दैन?
अनि एकल अधिकार चाहियो भनेकै छैन नि, के एकल अधिकार चाहियो? कार्यविभाजन गरौँ पो भने हो त। एकल अधिकार कसले खोजेको छ? त्यो त हुने कुरो नै होइन। दुईवटा अध्यक्ष हुन्जेलसम्म एकल अधिकार एउटा अध्यक्षमा हुने कुरो हुँदैन, न पार्टीमा हुन्छ न सरकारमा हुन्छ होइन। त्यो त साझा दायित्व नै हो, कार्यविभाजनको कुरो मात्रै हो।
कार्यविभाजन गर्दाखेरि त्यसको मापदण्ड के बनाउने त?
अनि कार्यविभाजन मुख्यतः के भने दक्षता क्षमता होइन, अनि मुख्य कुरो हो। दक्षता क्षमता इमान्दारिता निष्ठा लगनशीलता, यी सबै कुरा मुख्य कुरो यो हो। त्यसो गर्दा कतिपयले अब के भने दुईवटा जिम्मेवारी पुरा गर्न सक्छन्, अब कतिपयले एउटै पनि पुरा गर्न गाह्रो भइरहेको हुन्छ। अब त्यसले गर्दा चाहिँ यान्त्रिक अर्थमा चाहिँ लिनुहुन्न कार्यविभाजन गर्दा। तर मूल कुरो के अरे एक व्यक्ति एक पद भन्ने कुरो मूल त ठिक छ, तर फेरि के भने विशिष्ट स्थितिमा खास खास अवस्थामा दोहोरो जिम्मा दिनु हुँदैन भन्यो भने त्यसले पार्टीको हित गर्दैन फेरि।
तर तपाईँलाई थाहा छ अहिलेको अवस्थामा प्रधानमन्त्रीले चाहेर मात्रै हुँदैन नि, प्रधानमन्त्रीको टिमले चाहनु पर्यो नि।
होइन, प्रधानमन्त्रीको त अब प्रधानमन्त्री चाह्यो भने किन नहुनु? उहाँहरू हिजो चाहिँ अध्यक्ष प्रचण्ड र अहिले वर्तमान अध्यक्ष केपी ओली दुइटैले होइन उहाँहरूले चाहिँ सहमति गरेर अनि एकताको प्रक्रिया अगाडि बढ्यो होइन। त्यसले गर्दा त्यो त के भने उहाँहरूको अथोरिटी त छ नि त पार्टीमा।
तर हिजो रिपोर्टर्स क्लब नेपालमा युवराज गेवालीले स्पष्ट रूपमा भन्नुभएको छ ओलीले अध्यक्षको अधिकार प्रचण्डलाई दिनुपर्छ, त्यसो भयो भने मात्रै पार्टी राम्रोसँग चल्छ, सरकार पनि राम्रोसँग प्रभावकारी रूपमा काम गर्न अगाडि बढ्न सक्छ भनेर उहाँले तर्क गर्नुभएको छ। अब पार्टीभित्र सहमति हुनसक्छ त्यसको लागि?
होइन, जिम्मेवारी दिने बित्तिकै राम्रोसँग चल्छ भन्ने कुरा चाहिँ त्यसलाई पनि यान्त्रिक अर्थमा लिनुहुन्न होइन।
ठ्याक्कै भन्नुहोस्।
तर मुख्य कुरो के हो भने उहाँहरू दुईटाले समन्वय गरेर सरकारको काममा पनि अब सल्लाह गरेर पार्टीको काममा पनि सल्लाह गरेर जानुभयो भने त्यसले राम्रो गर्छ। अब एका ढङ्गले सरकार चल्ने, एका ढङ्गले पार्टी चल्न थाल्यो, त्यसले राम्रो गर्छ। मुख्य कुरो के अरे दुईटा मेन लिडरहरू र अन्य मेन लिडरहरूको बिचमा राम्रो एउटा समझदारीको वातावरण बनाउनु जरुरी छ। र तल कार्यकर्ता पङ्क्तिमा होइन, नेतृत्वका विभिन्न तहमा पनि एउटा चाहिँ उत्साहको वातावरण पैदा गर्ने, एउटा बहस छलफल गरेर हिजोका कहाँ कहाँ त्रुटिहरू भए, कमी कमजोरी भए भनेको समीक्षा गरेर अब त्यसलाई हामी चाहिँ यसलाई यसरी निराकरण गर्छौँ भनेर वे आउट एउटा निकाल्नुपर्छ। त्यसो गर्दा त्यो एउटा नयाँ उत्साह पैदा हुन्छ। नत्र जसलाई जिम्मा दिए पनि केही फरक पर्दैन। यही स्थितिमा यहीलाई जस्ता तस्तै चलाएर लिएर हिँड्दा हिजो जे जे भयो भयो सक्यो, अब यसरी जो भन्यो भने हिजो कहाँ कहाँ त्रुटि कमजोरी भयो त्यसलाई करेक्सन गरेर अनि एउटा उत्साह तलसम्म पैदा गर्नुपर्छ। त्यसो गर्दा त्यो फेरि एउटा गतिमा जान्छ। खालि कार्यान्वयन गरेर जिम्मा दिएर ल भयो चलो भनेर हुँदैन, किन विगतको समीक्षा पनि जरुरी छ।
किन हाम्रो देशमा धेरै समस्या छ हेर्नुहोस्। अब अहिलेको सरकारले जनताको चाहना अनुसार काम गर्न सकेन, चौतर्फी रूपमा छ नि सरकारको आलोचना सुरु भएको छ।
हजुर
अहिले भर्खरै मलाई बाजुराबाट एउटा किसानले फोन गर्नुभयो, बाजुरामा स्याउ रुपैयाँमा छ नि 3 दाना, फल्छ 10 लाख किलो, बजार नहुँदा वस्तुलाई कुँडो।
हजुर,
अवस्था हेर्नुहोस् त हाम्रो देशको स्याउको कुरा।
यो यस्तो हाम्रो विषयमा मुख्य विकासको सन्दर्भमा
तपाईँ त कृषि मन्त्री भइसकेका व्यक्ति हो नि त हरिबोलजी।
होइन, यस्तो यो हाम्रो
किसानहरूले आज आफूले उत्पादन गरेको स्याउ नेपालीलाई खुवाउन पाउँदैनन्, अनि तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ?
होइन मुख्य कुरो के मैले भन्न खोजेको नि, अब योजना बनाउँदाखेरि विकास निर्माणको कुरा गर्दा पार्टीभित्र राम्रोसँग छलफल हुनुपर्छ, गम्भीर ढङ्गले छलफल हुनुपर्छ, अनि प्रतिपक्षसँग र अन्य पार्टीहरूसँग राम्रो छलफल हुनुपर्छ, समझदारी मिल्दासँग समझदारी मिलाएर काम गर्नुपर्छ। त्यसो गर्दा परिवर्तनमा सबै शक्तिहरू एकजुट भएर यो परिवर्तन ल्याएको होइन, कसैको भूमिकालाई मिनिमाइज गर्नुहुन्न। यो परिवर्तनलाई अगाडि बढाउने कुरो पनि सत्तापक्ष प्रतिपक्ष अन्य सबैलाई पनि तपाईँले साथमा लिएर जान सक्नु पर्यो। अनि पार्टीमा पनि गम्भीर ढङ्गले छलफल बहस गरेर एउटा राम्रो एउटा वातावरण तयार गरेर त्यसो गर्दा चाहिँ विकासको के हो त मोडेल चाहियो नि। विकासको मोडेल नेपाली मोडेल के हो प्रश्न दिनु पर्यो नि। अब विकासको नेपाली मोडेल यो है, अब हामी जाने यसरी हो भने प्रश्न चाहियो। अब त्यो त हामीले त्यस्तो निष्कर्ष निकाल्न सकेका छैनौँ। अहिले हामीले गरिरहेका विकास त विकासको निरन्तरतामा हो, हिजो जे चलिआएको छ त्यसलाई कन्टिन्यू गर्दै गएको होइन। म सङ्घीयता आएको नयाँ सन्दर्भमा समावेशी समानुपातिक भएको गणतन्त्र आएको नयाँ सन्दर्भमा अहिले नयाँ ढङ्गले चलाउनुपर्छ होइन, नयाँ चाहिँ संरचनाहरू खडा गर्नुपर्छ, विधिहरू नयाँ बनाउनुपर्छ होइन, नियम कानुनहरू त नयाँ बन्दैछन्, त्यसलाई कार्यान्वयन गर्ने नियमावली पनि नयाँ ढङ्गले जानुपर्छ होइन। अब अहिले हिजो जे थियो त्यसैलाई निरन्तरता चलाएर पार्टी पनि नयाँ ढङ्गले चल्नु पऱ्यो भने त मैले उठाइरहेको छु नि कुरो। पुरानै तरिकाले त के भने जति गरे पनि हुँदैन।
तर हाम्रो देशमा धेरै समस्या छ, तपाईँलाई थाहा छ।
हलो जोतेर अहिलेको आधुनिक खेती गर्छु भनेर होइन, प्रतिस्पर्धामा जान्छु भनेर हुँदैन नि, त्यहाँ त आधुनिक यन्त्रहरू प्रयोग गर्नु पऱ्यो। त्यसले मैले भने परिस्थिति बदलिएपछि जनताका आकाङ्क्षाहरू पनि बदलिएका छन्, अथवा जनताको चाहना पनि बदलिएको छ, जनताको आवश्यकता पनि बदलिएको छ। त्यसले त्यो सन्दर्भमा आउँदा हामीले सबैले त्यसलाई परिपूर्ति गर्ने हामी आफै स्वयं बदल्नु नै जरुरी छ। त्यो संविधान कार्यान्वयन गर्ने सत्ता पक्ष प्रतिपक्ष बदल्नु नै जरुरी छ। नबदलिकन पुरानै तरिकाले पार्टी चलाउँछु, पुरानै तरिकाले सरकार चलाउँछु, पुरानै तरिकाले संसद चलाउँछु भनेर जति मिहिनेत गरे पनि परिणाम निस्किनेवाला छैन, जति राम्रो कार्य गरे पनि हुनेवाला छैन। नयाँपनको आवश्यकता छ।
तर तपाईँलाई थाहा छ हाम्रो देशको कुरा संविधान दिवस मनाउने भनेर तपाईँले भन्नुभएको छ, भव्य रूपमा मनाउने भनेर असोज 3 लाई तपाईँहरूले तयारी गर्नुभएको छ। तर सरकारमै रहेको दल समाजवादी पार्टीले कालो दिवस मनाउनु पर्छ भनेर भनेको छ क्या।
हजुर,
द्वैत मनस्थिति छ नि दलहरूमा, राजपाले त्यही भनिरहेको छ।
होइन यस्तो कालो दिवसमा होइन, कालो दिवस मनाउने भने त्यो समग्र संविधानलाई नमान्ने कुरो हो होइन। त्यसो गर्दा त त्यो संविधानको प्रक्रियाबाटै बाहिरिनु पर्यो कि होइन, त्यही प्रक्रिया अन्तर्गत बस्ने होइन, त्यसैलाई मानेर जाने, अनि फेरि कालो दिवस मनाउने हुन सक्दैन। मुख्य कुरो के भने उहाँले आफ्नो कुराहरू उठाउन सक्नुहुन्छ। संविधानमा उहाँले असन्तुष्टि जाहेर गर्नुभएको छ, उहाँहरूले आफूले संविधान निर्माण गर्दा पनि उहाँले हस्ताक्षर गर्नुभएको छैन। त्यो सन्दर्भमा उहाँहरूको संविधानको सन्दर्भमा नपुगेका कुराहरूमा चाहिँ होइन उहाँहरूले चाहिँ किन खोजी गर्नु अथवा त्यसको आवश्यकता महसुस गर्नु, त्यो हुनुपर्छ भनेर आवाज उठाउनु ठिक हो, त्यसको लागि सङ्घर्ष गर्नु ठिक हो। तर समग्र संविधान नै बेठिक भयो भनेर कालो दिवस मनाउनु त के संविधान मूलभूत रूपमै बेठिक छ त? उहाँहरूले पनि संविधान पुरै बेठिक त भन्नुभएको छैन। केही कुराहरू संविधानमा जो समेटिनु पर्थ्यो समेटिएन है। खास गरी उत्पीडित समुदायका होइन जो विभेदमा परिएकाहरूलाई जसरी एउटा बराबरी हैसियत दिनु पर्थ्यो होइन, त्यसमा खास गरी मधेसमा त्यो कुरो जनजातिहरूमा त्यो कुरो गम्भीरतापूर्वक उठेको होइन, त्यो कुरालाई कति सम्बोधन गर्न सकिन्छ होइन, सम्बोधन गर्दै जानुपर्छ। तर फेरि यसको अर्थ फेरि त्यत्रो उपलब्धि भएको छ, गणतन्त्र आएको छ, संहिता आएको छ, समानुपातिक समावेशी भएको छ, यी कुराहरूलाई पनि नकारेर अनि कालो दिवस मनाउने भनेको त त्यो त बेठिक हुन्छ नि त।
किनभने सरकारमा बस्ने, सुविधा लिने, संविधानलाई मान्ने अनि बाहिर गएर कालो दिवस मनाउने।
होइन, अरूले सरकारमा नबस्ने पनि पाइँदैन नि। कालो दिवस भने पुरै संविधानलाई चाहिँ खारेज गरी त्यही संविधान अन्तर्गत चाहिँ अब सबै निकायहरूमा बस्ने अनि भूमिकाहरू निर्वाह गर्ने अनि कालो दिवस भनेपछि अनि त्यो त के त्यसले त ठिक सन्देश जाँदैन, त्यसले मुख्य विरोध हुनसक्छ, असहमति हुनसक्छ।
अनि देशको उप प्रधानमन्त्री उपेन्द्र यादवले भन्नुभयो, अब तपाईँलाई थाहा छ अहिलेको अवस्थामा बाबुराम भट्टराईले संविधानको विपक्षमा आफूलाई उभ्याउनु भएको छ, उहाँले त 11 प्रदेश बनाउनु पर्छ अब हाम्रो देशमा संहिताको कुरा गर्दाखेरि उहाँले भन्नुभएको छ।
हजुर, होइन त्यो त हामीले पनि हिजो भनेका हो होइन। हिजो अब सङ्घीयता जाँदा अलिकति मतलब पिछडिएको समुदायहरू जाति होइनहरूलाई त्यो अधिकारलाई सुनिश्चित हुने गरी गर्नुपर्छ भन्ने कुरो। अहिले हाम्रो सङ्घीयता हामीले चाहेको जस्तो हामीले खोजे जस्तो अझै भएको छैन। यद्यपि क्लस्टरहरू अब 7 प्रदेशमा क्लस्टरहरू मूलभूत रूपमा अहिले एकै ठाउँमा छन्, त्यो हिसाबले भोलि यसका यो विस्तार हुने सम्भावना पनि छ। भारतमा पनि संविधान पहिला निर्माण हुँदा प्रदेश राज्यहरू थोरै थिए अनि आवश्यकता अनुसार बढ्दै गयो, यहाँ पनि त्यो बढाउन सकिन्छ, एउटा आधार बनाएर एउटा मापदण्ड बनाएर होइन गर्न सकिन्छ, त्यो त गर्नै पर्छ जस्तो लाग्छ मलाई। तर पनि फेरि के भने अब तिनी आधारमा तिनी केही कुराहरूको आधारमा चाहिँ कालो दिवस मनाउने भन्ने कुरो चाहिँ हुन सक्दैन।
अब तपाईँलाई थाहा छ चिनिया विदेश मन्त्री आज काठमाडौँ आउँदै हुनुहुन्छ, बिआरआई कार्ययोजना तय हुने भनेर भनिएको छ।
हजुर
अब नेपाल चीन सम्बन्ध राम्रो हुने भयो,
हजुर, होइन राम्रै छ, अब राम्रो हुन्छ। अब हाम्रो भारत सबै सम्बन्ध बिस्तारै राम्रो हुँदै गइरहेको छ होइन। हाम्रो दुईवटा छिमेकीहरूसँग हाम्रो सम्बन्ध सन्तुलित हुनुपर्छ, राम्रो हुनुपर्छ होइन भन्ने कुरो नै हामीले प्राथमिकता दिइरहेका छौँ। त्यो हिसाबले त्यो त खुसीको कुरो हो नि
त्यसभए चिनिया राष्ट्रपति पनि अब काठमाडौँ आउनुहुन्छ।
होइन। त्यो आउनुहुन्छ, आउनुपर्छ, अब राष्ट्रपति पनि आउनुपर्छ। किन भारतको प्रधानमन्त्री धेरैचोटि आइसक्नुभयो होइन, अमेरिकाको मतलब यो चिनको राष्ट्रपति आउनु भएको छैन, विभिन्न कारणले चाहिँ त्यो सफल हुन सकिरहेको छैन। ती कुराहरू नेपालको हितमा चाहिँ चीन र भारतसँग चाहिँ सन्तुलित सम्बन्ध हुनुपर्छ भन्ने कुरो यतिखेरको आवश्यकता हो।
त्यसभए अब जाँदा जाँदै हाम्रो देशको विकासको कुरा गर्दाखेरि वर्तमान सरकारले जनताको मन जित्न सकेन भने मन्त्रीमण्डल पुनर्गठन गर्ने कि के गर्ने त? अब तपाईँहरूसँग के छ विकल्पहरू?
होइन, मन्त्रीमण्डल पुनर्गठन गरेर समस्या हल हुँदैन भन्ने छ मेरो आफ्नो भित्री गहिरो बुझाइ मेरो। त्यसरी समस्या हल हुँदैन। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्ने होइन कार्यशैली बदल्नु जरुरी छ। मन्त्रीहरूसँग गम्भीर ढङ्गले छलफल गरेर होइन उनीहरूलाई चाहिँ के भने काम गर्ने एउटा वातावरण परिवेश तयार गर्नु पर्यो। अब मन्त्रीहरूलाई नै समय नै हामी पर्याप्त दिन सक्दैनौँ, उनीहरूसँग राम्रोसँग छलफल नै गर्न सक्दैनौँ होइन। अब सोझै क्याबिनेटमा गएर मात्रै छलफल गर्ने अनि सचिवहरूसँग राखेर छलफल गर्ने होइन कि अन्तरङ्ग कुराहरू गर्नुपर्ने, कहाँ कहाँ मन्त्रीहरूले कहाँ कहाँ समस्या पऱ्यो, के के पऱ्यो, कहाँ कहाँ गाँठो पकाउनु पर्ने होइन। प्रधानमन्त्रीले ल म यहाँ यो तपाईँहरूको समस्या ल्याउनुहोस् र कार्य सम्पदा राम्रो हुनु पऱ्यो होइन, एकचोटि तपाईँहरू सबैलाई अवसर दिन्छु म भनेर त्यो एउटा वातावरण तयार गर्दा चाहिँ अनि कसले सक्छ सक्दैन अनि थाहा हुन्छ र अनि पुनर्गठन गर्दा ठिक हुन्छ। अब अहिले यथास्थितिमा पुनर्गठन गरेर अर्को कोही ल्याएर चकाचौँध हुनेवाला छैन।
Thank you so much Haribol गजुरेलजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।